नमस्कार, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज इन्टरनेट अनलाइनको madhyabindu fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको यहाँलाई हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नमुना सामुदायिक खेतीको अवलोकनका लागि राष्ट्रपति भण्डारी झापा जाँदै प्रधान न्यायाधीशमा अनुमोदित जबराले आज पद तथा गोपनीयताको शपथ लिने। अत्याधिक चिसोका कारण सोमबारदेखि जिल्लाका निजी तथा सामुदायिक विद्यालय 45 दिनका लागि बन्द। वाइट बडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा छानबिन गर्न बनेको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले खरिद प्रक्रियामा संलग्न मन्त्रीहरूलाई कारबाहीको लागि सिफारिस। ब्राजिलमा अक्टोबर 28मा भएको राष्ट्रपति निर्वाचनमा राष्ट्रवादी बोल्सोनारो विजयी। दक्षिण अफ्रिकी सरकारद्वारा न्यूनतम ज्याला निर्धारण, प्रति घण्टा $1.39 कायम गरिने। र प्रिमियर लिगको उपाधि होडमा रहेको टोटनह्यामद्वारा कार्डिफ सिटी पराजित।
वर्षौं वर्षदेखि हामी गृहिणीले रोजेको, गुणस्तर र मिठो स्वादको लागि सबले खोजेको। बुलबुल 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 मसला, बुलबुल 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 मसला। बुलबुलले नै बनाउँछ स्वादिलो परिकार, स्वस्थ हुन्छ जीवन, स्वस्थ हुन्छ परिवार। घर घरको भान्सामा यसैलाई नै खोजेको, त्यसैले त हामी गृहिणीले रोजेको बुलबुल बुलबुल मसला।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी आज झापा जाने कार्यक्रम रहेको छ। शिवस्ताक्षी नगरपालिका साथ चन्द्रडाँगे स्थित बाल विकास तथा कृषि जैविक विविधता केन्द्रमा लगाइएको अर्गानिक कोपी र गहुँ खेती तथा गौरादह नगरपालिका 5 स्थित महारानी झोडा साना किसान सहकारी संस्थाको सहजीकरणमा 90 बिघा जमिनमा लगाइएको नमुना सामुदायिक खेतीको अवलोकनका लागि राष्ट्रपति भण्डारी झापा जान लाग्नु भएको हो। काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रपति भण्डारी बिहान 11:40 महारानी झोडा आउने कार्यक्रम रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। महारानी झोडाको 1 घण्टाको कार्यक्रमपछि उहाँ चन्द्रडाँगी कृषि फार्ममा जाने कार्यक्रम रहेको छ। त्यहाँको कार्यक्रम सकेर उहाँ दिउँसो 1:30 बजे सुनसरीको इटहरी फर्किने कार्यक्रम रहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभएको छ। राष्ट्रपति झापा जाने कार्यक्रमलाई मध्यनजर गर्दै सो क्षेत्रका सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी परिचालन गरिएको डीएसपी श्रेष्ठको भनाइरहेको छ। यता कन्काई नगरपालिका 3 स्थित योगमाया पार्क तथा यस क्षेत्रका जनताले निर्माण गरेको कालोपत्र सडकको उद्घाटनका लागि राष्ट्रपति भण्डारीलाई लैजाने कार्यक्रम भएको रद्द गरिएको छ। कन्काई नगरपालिकासँगको समन्वयमा कालोपत्रेबाट र राणाकालमा सती प्रथा विरुद्ध आत्मदाह गर्ने साहसी नारी योगमाया नेउपानेको शालिग नेपालकै प्रथम महिला राष्ट्रपतिको हातबाट उद्घाटन गर्ने कार्यक्रम तय गरे पनि सुरक्षा योजनालाई मध्यनजर गर्दै कार्यक्रम रद्द भएको सुरक्षा स्रोतले जनाएको छ। प्रधान न्यायाधीशमा अनुमोदित चोलेन्द्र शमशेर जबराले आज बिहान पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। संसदीय सुनवाई समितिले मंगलबार जबरालाई प्रधान न्यायाधीशमा अनुमोदन गरेपछि बिहान 10:15 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण लाग्नु भएको हो। शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति कार्यालय शीतल निवासमा हुनेछ। शपथ ग्रहण गरेसँगै जबराले पदभार सम्हाल्ने कार्यक्रम तय भएको सर्वोच्च अदालतले जानकारी दिएको छ। संसदीय सुनवाई समिति समक्ष आफू प्रधान न्यायाधीशमा नियुक्त भए न्यायालयलाई गौरव गर्न लायक बनाउने जबराले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। 29औं प्रधान न्यायाधीश बन्ने जबराले 3 वर्ष 11 महिना प्रधान न्यायाधीशको रूपमा काम गर्नुहुनेछ। उहाँ सर्वोच्च अदालतको उच्च तहमा पुग्ने राणा परिवारको दोस्रो व्यक्ति रहनु भएको छ। यसअघि 2053 सालमा त्रिलोक प्रताप राणा सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुभएको थियो। अत्याधिक चिसोका कारण सोमबारदेखि जिल्लाका निजी तथा सामुदायिक विद्यालय 45 दिनका लागि बन्द भएका छन्। सरकारले हुम्ला लगायत हिमाली जिल्लाका चिसो अत्याधिक हुने भएका कारण वर्षेनी बिदा दिँदै आएको छ। आइतबार वार्षिक परीक्षा सम्पन्न गरी विद्यालय बन्द गरिएको सदरमुकाम सिमकोट स्थित बाल मन्दिर माविका शिक्षक कैलाश रोकाएले जानकारी दिनुभएको छ। आगामी फागुन 1 गतेसम्म विद्यालय बन्द रहने अनि नयाँ शैक्षिक सत्रको सुरुवात गरिनेछ मानसरोवर माविका शिक्षक रेशमराज रोकाएले भन्नुभएको छ। जिल्ला विकास तथा समन्वय इकाइका वर्षा फडेरका अनुसार चिसोको कारण जिल्लाका 151 विद्यालय बन्द भएका छन्। यी विद्यालयमा 70,000 भन्दा बढी छात्र छात्राहरू अध्ययनरत रहेका छन्।
नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा छानबिन गर्न बनेको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले खरिद प्रक्रियामा संलग्न मन्त्रीहरूलाई कारबाही गर्न सिफारिस गरेको छ। पछिल्लो दिन सरकारको पालामा रहेका पूर्व मन्त्री द्वय र वर्तमान मन्त्री रविन्द्र अधिकारीलाई कारबाहीको सिफारिस गरिएको हो। उनीहरूको पालाको कमजोरी देखाएर उपसमितिले तयार पारेको प्रतिवेदनमा भनिएको छ। कानुनअनुसार कारबाही गर्नका लागि समितिमा सिफारिस गरिन्छ। मन्त्रीको सबैभन्दा ठूलो कमजोरीको रूपमा झुट बोलेको विषय लिएको छ। वर्तमान मन्त्री अधिकारी र पूर्व मन्त्री जितेन्द्र देव निर्णयमा संलग्न नरहे पनि झुट बोलेर अनियमितता ढाकछोप गर्न खोजेको देखिएको छ। उपसमितिका एक सदस्यले भने वाइडबडी विमान खर्च 4 अरब 35 करोड 56 लाख रुपियाँ घोटाला भएको संसदीय समितिको निष्कर्ष रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा जायर बोल्सोनारो राष्ट्रपतिमा निर्वाचित भएका छन्। गत अक्टोबर 28मा भएको चुनावमा वामपन्थी उम्मेद्वार फेर्नाल्डो खाबालाई हराउँदै राष्ट्रवादी बोल्सोनारो राष्ट्रपतिमा विजयी भएका छन्। बोल्सोनारोले मंगलबार राष्ट्रपतिको शपथ लिएका छन्। उनले मंगलबार नै कार्यभार सुरु गरेका छन्। राष्ट्रपतिका रूपमा पहिलो औपचारिक सम्बोधनको क्रममा बोल्सोनारोले विभेद र विभाजन बिनाको समाज बनाउने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपतिका रूपमा कङ्ग्रेसको ले गरेको सम्बोधनमा उनले आफूले ब्राजिललाई भ्रष्टाचार, अपराध र आर्थिक अवस्थाबाट मुक्त बनाउनको लागि प्रतिबद्ध रहेको समेत जनाएका छन्। उनको शपथ ग्रहण समारोहमा अमेरिकी विदेश मन्त्री माइक पोम्पियो, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, हङ्गेरीका प्रधानमन्त्री भिक्टर आर्बान र पोर्चुगलका राष्ट्रपति मार्सेलो रिबेलो डी सोआसा सहितका अतिथिहरू सहभागी रहेका थिए। दक्षिण अफ्रिकाको सरकारले देश निर्वाचनको सङ्घारमा रहेको समय मंगलबार पहिलोपटक न्यूनतम ज्यालाको घोषणा गरेको छ। दक्षिण अफ्रिकामा आगामी मे महिनामा निर्वाचन हुने घोषणा भइसकेको छ। निर्वाचनमा लाखौंको संख्यामा रहेका निम्न आय भएका श्रमिकको न्यूनतम ज्याला तोकेर उनीहरूको मत सत्ताधारी अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीले मत परिणामलाई प्रभावित पार्न खोजेको विपक्षीको आरोप रहेको छ। देशको अर्थतन्त्रमा सङ्कट रहेकै समय ज्याला तोकेर देशलाई थप सङ्कटतिर धकेल्ने निर्णयको पछि नलाग्न अफ्रिकी डेमोक्रेटिक अलायन्सले ट्रेड युनियन तथा गरिब नागरिकलाई आग्रह गरेको छ। उसले राष्ट्रपतिको पछिल्लो कदम मत आकर्षण गर्ने योजना भन्दै यसप्रति सचेत बन्न भनेको छ। राष्ट्रपति साइरिल रामापोसाले ज्याला निर्धारणबाट गरिब तथा ग्रामीण बस्तीका जनतालाई राहत दिने अपेक्षा गरिएको बताएका छन्। प्रति घण्टा 1.39 अमेरिकी डलर बराबर न्यूनतम ज्याला निर्धारणको राष्ट्रपतिको घोषणालाई समर्थन गर्ने वा नगर्ने भन्ने बारे ट्रेड युनियन विभाजनमा रहेको छ। नयाँ वर्षको अवसर पारेर घोषणा गरिएको यस निर्णयबाट लाखौं श्रमिकले आफ्नो उचित ज्याला पाउने विश्वास रामापोसाले लिएका छन्। एएनसी सरकारी कदमबाट सहरका गरिब र ग्रामीण जनतालाई न्याय मिल्ने बताएको छ। पूर्व राष्ट्रपति याकोब जुमाले भ्रष्टाचार गरेको हल्लाले एएनसी मतदातामा परेको नकारात्मक छाप मेट्न रामापोसाले यो निर्णय लिएको विश्लेषकहरूले बताएका छन्। दक्षिणी अफ्रिकामा गत वर्षको आर्थिक वृद्धि 0.7% रहने प्रक्षेपण गरिएको छ भने बेरोजगार दर अहिलेसम्मकै बढी 27% रहेको छ। र अन्तमा खेल खबर। प्रिमियर लिगको उपाधि होडमा रहेको टोटनह्यामले कार्डिफ सिटीलाई 3-0 पराजित गर्दै लिगको तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लिग अन्तर्गत बुधबार राति भएको खेलमा टोटनह्यामले कार्डिफ सिटीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। टोटनह्यामलाई जिताउन ह्यारी केन, क्रिस्टियन एरिक्सन र सन हेङ मिनले एक एक गोल गरेका छन्। तिनी गोल पहिलो हाफमा नै भएको हो। तेस्रो मिनेटमा नै केनले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। 12औं मिनेटमा एरिक्सनले गोल गरेर अग्रता दोब्बर पारेका छन्। 26औं मिनेटमा सनले गोल गरेपछि पहिलो 30 मिनेटभन्दा कम समयकै खेलमा 3-0 को अग्रता बनाएका थिए। दोस्रो हाफमा दुवै तर्फबाट खेलका लागि प्रयास भए पनि गोल हुन सकेको थिएन र टोटनह्याम 3-0 विजयी भएको छ। जितपछि दोस्रो स्थानमा उक्लिएको टोटनह्यामको 21 खेलबाट 48 अङ्क भएको छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटीको 47 अङ्क छ भने तेस्रो स्थानमा रहेको छ। शीर्ष स्थानको लिभरपुलको 20 खेलबाट 54 अङ्क रहेको छ, अर्थात् टोटनह्याम 6 अङ्कले पछि रहेको छ। त्यसै बुधबार राति नै भएका अन्य खेलहरूमा एभर्टनले लेस्टर सिटीलाई 1-0 गोल अन्तरले हराउँदा आर्सनलले फुलहमलाई 4-1 गोलले पराजित गरेको थियो। बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। झापाको नमुना सामुदायिक खेतीको अवलोकनका लागि राष्ट्रपति भण्डारी झापा जाँदै प्रधान न्यायाधीशमा अनुमोदित जबराले आज पद तथा गोपनीयताको शपथ लिँदै। अत्याधिक चिसोका कारण सोमबारदेखि जिल्लाका निजी तथा सामुदायिक विद्यालय 45 दिनका लागि बन्द। वाइडबडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले खरिद प्रक्रियामा संलग्न मन्त्रीहरूलाई कारबाहीको लागि सिफारिस।
ब्राजिलमा अक्टोबर 28मा भएको राष्ट्रपति निर्वाचनमा राष्ट्रवादी बोल्सोनारो विजयी। दक्षिण अफ्रिकी सरकारद्वारा न्यूनतम ज्याला निर्धारण, प्रति घण्टा $1.39 कायम गरिने। र प्रिमियर लिगको उपाधि होडमा रहेको टोटनह्यामद्वारा कार्डिफ सिटी पराजित। अवस्था सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको madhyabindu FM.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी टिभी मगर र म निश्चल गौडेल बिदा हुन्छौँ। नमस्कार। टके बौलालाई अहिले पड्काइदिउँ। टके बौला बौला।